नमस्कार, हजुरहरूलाई बैशाख 26 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। त्रिवीमा शिक्षा मन्त्रीसँग बसेर उपकुलपतिले सुनाए सुधारका योजना। त्रिभुवन विश्वविद्यालयले संस्थागत सुधारका लागि विभिन्न समिति गठन गरेको जानकारी दिएको छ। शिक्षा मन्त्री तथा सहकुलपति सुमना श्रेष्ठलाई समेत विश्वविद्यालयमा निम्ताउँदै उपकुलपति प्राचार्य डाक्टर केशर जङ बरालले मंगलबार पत्रकार सम्मेलन मार्फत समिति गरेको घोषणा गरेका छन्। पार्टी विभाजन विरुद्ध उपेन्द्र यादव अदालत जाने। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव पार्टी विभाजन विरुद्ध अदालत जाने भएका छन्। यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटेर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी बनेको हो। नवगठित पार्टीलाई निर्वाचन आयोगले मान्यता दिइसकेको छ। सुन अनुसन्धानमा प्रहरी र कर्मचारीलाई कारबाही गर्न बनेको समितिले बुझायो प्रतिवेदन। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारबाही सिफारिस गर्न बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानून महाशाखाको महासचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारबाही गर्न सिफारिस सहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। नक्कली लाइसेन्समा यातायातका महानिर्देशकतर्फ सोझियो अनुसन्धान। नक्कली सवारी चालक अनुमति पत्रको अनुसन्धान यातायात व्यवस्था विभागका महानिर्देशकहरूतर्फ सोझिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ परेकाहरूसँग गरेको बयान र अनुसन्धानपछि विभागका महानिर्देशकहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने निष्कर्षमा पुगेको छ। सहकारी छानबिन समिति काङ्ग्रेसलाई अपरिहार्य, रास्वपालाई अस्वीकार्य। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत अपचलनमा मुछिएपछि संसदीय छानबिन समिति बनाउने विषयमा मध्यमार्गी बाटो लिने प्रधानमन्त्रीको पहलमा सत्तारूढ रास्वपाले नै अवरोध गरेको छ। रास्वपा संसदीय दलको बैठकले सहकारी बारे बन्ने समिति अस्वीकार्य हुने स्पष्ट पारेको छ भने प्रतिपक्षी काङ्ग्रेस आफ्नो मागमा अझ कठोर बनेको छ। ललितपुर महानगरकी प्रमुख प्रशासकीय अधिकृतमा रेखा दास। ललितपुर महानगरको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी रेखा दास श्रेष्ठले सम्हालेकी छन्। प्रधानमन्त्री कार्यालयबाट सरुवा भएकी उनले महानगरको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी मंगलबारदेखि सम्हालेकी हुन्। अमेरिका पठाउने भन्दै 1.5 करोड ठगी, एकजना पक्राउ। अमेरिका पठाउने भन्दै 1.5 करोड रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 2 घर भएका 41 वर्षीय तेजराम चौधरी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको झाम्सीखेलबाट पक्राउ गरेको हो। पार्टी विभाजन नहुनेमा एकीकृत समाजवादी ढुक्क। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीका नेताहरूले पार्टी विभाजन हुने कुनै सम्भावना नरहेको निष्कर्ष निकालेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजित भएकाले एकीकृत समाजवादी पनि फुट्न सक्ने चर्चा चलेको थियो। सार्वजनिक रूपमा चलिरहेको चर्चाबारे मंगलबार बसेको सचिवालय बैठकमा नेताहरूले छलफल पनि गरेका थिए। सभामुखलाई रवि लामिछानेको पत्र, संसदमा यथाशक्य छिटो बोल्न पाऊ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने माग गरेका छन्। मंगलबार सभामुख देवराज घिमिरेलाई पत्र लेखेर उनले संसदको आकस्मिक शून्य र विशेष समयमा आफूमाथि उठेका प्रश्नको जवाफ दिन पाउनुपर्ने माग गरेका छन्। मुद्दा मिलाइदिन्छु भन्दै 23 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ। न्यायाधीशसँग सेटिङ गरेर मुद्दा जिताइदिने र कारागार मुक्त गराइदिने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 घर भएका 37 वर्षीय कृष्ण कार्की छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोल्टी मोडबाट पक्राउ गरेको हो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। आगलागी डढेलो र चट्याङबाट 24 दिनमा 27 जनाको मृत्यु। आगलागी डढेलो र चट्याङबाट वैशाख महिनाको 24 दिनमा 27 जनाको मृत्यु भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि 24 गतेसम्ममा उनीहरूको मृत्यु भएको हो। नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिमा तालमेल मिलाउने अर्थमन्त्रीको प्रतिबद्धता।
अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रम, वित्त नीति र मौद्रिक नीतिमा सामञ्जस्य कायम गरिने बताएका छन्। बैंक तथा वित्त क्षेत्रका प्रतिनिधिसँग आगामी आर्थिक वर्ष २०८१-८२ को बजेटबारे सुझाव लिन मंगलबार मन्त्रालयमा आयोजित छलफलमा अर्थमन्त्री पुनले बजेट र मौद्रिक नीति बीच तालमेल मिलाइने बताएका हुन्। चिनीको भाव स्थिर राख्न उद्योग मन्त्रीलाई ध्यानकर्षण। चीनको मूल्यमा स्थिरता कायम तथा आपूर्तिमा सहज व्यवस्थापन गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको ध्यानाकर्षण गराएको छ। चिनी उत्पादनमा आत्मनिर्भर हुँदै निर्यात गर्न सक्ने पर्याप्त सम्भावना रहँदा समेत राष्ट्र मागको करिब 60% चिनी मात्र आन्तरिक उत्पादनले धानेको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। युक्रेनमा युद्ध विरामको आह्वानसहित फ्रान्स र चीनको संयुक्त विज्ञप्ति। ग्रीष्मकालीन ओलम्पिकलाई केन्द्रबिन्दुमा राखेर युक्रेनमा युद्धविराम हुनुपर्ने धारणासहित फ्रान्स र चीनको संयुक्त विज्ञप्ति जारी गरेका छन्। पेरिसमा हुने ओलम्पिकको समय अगावै शान्ति सम्झौता गरी युद्धविराम हुनुपर्ने मतसहित दुई मुलुकका राष्ट्र प्रमुखले संयुक्त विज्ञप्ति जारी गरेको फ्रान्सेली समाचार संस्था लिमिटेड मन्डेले उल्लेख गरेका छन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।